खेलाउने उहाँहरू, यिनीहरूका खेलाउने उहाँहरू।
चाहन्छौँ। उहाँहरू हामी यहाँ बसिन्जेलसम्म चाहिँ वडा अध्यक्ष वा उहाँहरू हामी यहाँ बसिन्जेलसम्म चाहिँ वडा अध्यक्ष वा ठेकदार माफिया, ठेकदार माफियाबाट उहाँहरू चाहिँ प्रस्तुति हुनुभएको होला भन्ने कुरो हामीलाई चाहिँ लागेको छ। र उहाँहरू चाहिँ हामी यहाँ बसिन्जेल जनता, धराने जनता धरानको गेटमा बस्दाखेरि, धरानको नगर उपमहानगरपालिकाको गेटमा बस्दाखेरि उहाँहरूलाई आपत्तिजनक भएछ। किनभने प्रकृति दोहन गर्नुपर्छ, आय आम्दानी हुनुपर्छ भन्ने उहाँहरूको कुरो। त्यही कारणले उहाँहरू चाहिँ बस्नु जिताउने पनि जनताहरू नै हो, यिनै जनता नै हो।
उहाँहरूलाई पनि त यिनै जनताहरूले, यिनै जनता हो नि त, किन उहाँहरूलाई अप्ठ्यारो?
अब जसको वडामा चाहिँ खोलाले एउटा छुँदैन होइन, उही पनि अब चर्काचर्की गर्दैछ क्या भित्रको ठेका पट्टाको आफ्नो वडाको।
यो कुन चाहिँ कुन पार्टी? अब यो त हामीलाई थाहा भएन सर, हामीलाई त थाहा भयो, तर यो टेलिभिजन हेर्नेलाई चाहिँ भनिदिनु नि दर्शकलाई, कुन पार्टीको वडा अध्यक्षहरू हुन्?
अब तपाईँलाई थाहा छ त्यसो धरानमा कुन कुन वडामा कुन कुन वडा अध्यक्षहरूले जित्नु भएको थियो त अब समग्र थाहा छ। अब
उहाँहरूले चाहिँ के भन्नुभयो भने जुन यो हामीले यो प्राकृतिक भनौँ न यो ऊहरू दोहन गर्नको लागि हामीले विरोध गरिरहेका थियौँ। यो विरोध हुँदाखेरि चाहिँ उहाँहरू नबस्नु हुने अरे। त्यसै कारणले यो तपाईँहरूको हाम्रो गेट अगाडि उहाँहरू हुनुहुन्छ अनि हामी चाहिँ बस्न सक्दैनौँ, यो हटाइदिनु पर्यो मेयर साहब भनेर भन्नुभयो। अनि के हो मेयर साहब भन्दाखेरि हजुरहरूको माग के हो त भन्दाखेरि यो प्राकृतिक दोहन गर्नु हुँदैन, आय आम्दानी गर्नुपर्छ, तर आय आम्दानी छ भनेर आफ्नो किडनी बेच्नुहुन्छ त मेयर साहब भनेर भन्दा त्यो त हुँदैन। त्यही कारणले आम्दानी प्राकृतिक दोहन गरेर लिनु हुँदैन भन्दा यो अडानमा मेरै अडान हो, मेरै अडानमा तपाईँहरूले पनि तपाईँ हाम्रै अडान, हाम्रै यो अडान हो, यो अडानलाई हामी छोड्दैनौँ, छोड्दिनँ। तपाईँहरू त्यसो नबसिदिए हुन्थ्यो अथवा नबसिदिए होइन, तपाईँहरूले सहज वातावरण बनाइदिनु भए राम्रो हुने थियो भनेर भन्यो। र हाम्रो अब यो कार्यक्रम पनि आज करिब करिब अब अन्तिम नै हो समय। अब आजलाई चाहिँ हामी यहीँ स्थगित गर्न चाहन्छौँ। उहाँहरू हामी यहाँ बसिन्जेलसम्म चाहिँ वडा अध्यक्ष वा ठेकदार माफिया, ठेकदार माफियाबाट उहाँहरू चाहिँ प्रस्तुति हुनुभएको होला भन्ने कुरो हामीलाई चाहिँ लागेको छ। र उहाँहरू चाहिँ हामी यहाँ बसिन्जेल जनता, धराने जनता धरानको गेटमा बस्दाखेरि, धरानको नगर उपमहानगरपालिकाको गेटमा बस्दाखेरि उहाँहरूलाई आपत्तिजनक भएछ। किनभने प्रकृति दोहन गर्नुपर्छ, आय आम्दानी हुनुपर्छ भन्ने उहाँहरूको कुरो। त्यही कारणले उहाँहरू चाहिँ बस्नु जिताउने पनि जनताहरू नै हो, यिनै जनता नै हो।
उहाँहरूलाई पनि त यिनै जनताहरूले, यिनै जनता हो नि त, किन उहाँहरूलाई अप्ठ्यारो?
अप्ठ्यारो अब उहाँहरू आफै जान्नुहुन्छ, उहाँहरू वडा अध्यक्ष भइसक्नु भएको छ, उहाँहरूले नै जान्नुहुन्छ। धराने जनता हिजो चाहिँ चाहने, आज चाहिँ धराने जनताले राम्रा कुराहरू ल्याउँदाखेरि चाहिँ धराने जनताले राम्रो कुरो भन्दाखेरि उहाँहरू बैठकसम्म, कार्यपालिकाको बैठकसम्म नबस्नुहुने भन्ने कुरो आएर चाहिँ हामीलाई मेयर साहबले त्यो भन्नुभयो। तपाईँहरूको माग के हो भन्दाखेरि हाम्रो माग चाहिँ प्राकृतिक दोहन गरेर इन्कमिङ लिनु हुँदैन, नगरपालिकाको आम्दानी बढाउनु हुँदैन, बढाउनु पर्छ अन्य विषयबाट। किन बढाउनु हुँदैन भन्दा जस्तो हामीलाई आम्दानी त चाहिएको छ नि, के हामीले आम्दानी चाह्यो भन्दैमा किडनी बेच्ने त? हामीले आम्दानी, धरानको आम्दानी चाहियो, धरानको आम्दानी चाहँदाखेरि चाहिँ हामीले चाहिँ प्राकृतिक सबै सकेर चाहिँ आम्दानी गर्ने हो त। त्यही कारणले हामीले चाहिँ यसलाई चाहिँ उ गरेको छौँ, आन्दोलन गरेको छौँ। यो मौन हो, सशक्त पनि हुन सक्छ भोलि भनेको।
त्यसो भए आज कार्यपालिकाको बैठक लगभग हुँदैन भन्ने तपाईँलाई जानकारी पाइसक्नुभयो कि हुन्छ?
हजुर होइन होइन, हामी बसिन्जेल उहाँहरू नबस्नु हुने अरे, वडा अध्यक्षहरू या ठेकदारहरू हो। उहाँ त वडा अध्यक्ष भए त ठेक्का ल्याउने होइन नि, ठेक्काको कुरा त ठेक्कादारहरूले माग गरेर आउनुपर्छ, वडा अध्यक्षले त वडाको कुरा लिएर आउनुपर्ने हो नि नगरपालिकामा त। उहाँ त ठेक्दारको कुरा ठेक्का लाउनुपर्छ भन्ने कुरो चाहिँ उहाँ त ठेक्दार हो, वडा अध्यक्ष होइन। तर उहाँहरू चाहिँ अब बैठकमा बस्दा चाहिँ वडा अध्यक्ष भन्नुहुन्छ, तर काम चाहिँ ठेकदारको कुरा गर्नुहुन्छ, ठेक्का माफिया मार्फत गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दछ।
होइन, उहाँको हेर्दा चाहिँ ठेकेदार ए वडा अध्यक्षको ठेकेदारहरूको दलाल मतियार जस्तो देखियो क्या।
अब जसको वडामा चाहिँ खोलाले एउटा छुँदैन होइन, उही पनि अब चर्काचर्की गर्दैछ क्या भित्रको ठेका पट्टाको आफ्नो वडाको।
यो कुन चाहिँ कुन पार्टी? अब यो त हामीलाई थाहा भएन सर, हामीलाई त थाहा भयो, तर यो टेलिभिजन हेर्नेलाई चाहिँ भनिदिनु नि दर्शकलाई, कुन पार्टीको वडा अध्यक्षहरू
अब तपाईँलाई थाहा छ त्यसो धरानमा कुन कुन वडामा कुन कुन वडा अध्यक्षले जित्नु भएको थियो त समग्र थाहा छ। अब कुन
सबैलाई थाहा छ, तर तपाईँहरूले भनिदिँदा राम्रो क्या। अहिले कुन चाहिँ वडाको वडा अध्यक्षहरू प्रायः जसो आएको छन् भन्छन्, आउनेवाला तपाईँहरू गेटमा बसेपछि उहाँहरू आउनु चाहेन भने होइन।
आजको चाहिँ यहीँ हाम्रो यो साङ्केतिक आन्दोलन चाहिँ यहीँ स्थगित।
अब मलाई पनि सबै वडा अध्यक्षहरू चाहिँ थाहा छैन होइन, कुन वडाको। एउटा दशमलव एउटा 19 को होला होइन, एउटा 17 को, अनि 13 को पनि हो कि जस्तो लाग्छ होइन। त्यो म चाहिँ उहाँ प्रश्न गएको अनि अलिक चर्काचर्की बहस थियो नि 19 वडाको हाम्रो वडा अध्यक्षज्यूले चाहिँ अलिक चर्काचर्की मेरो साहबलाई आफ्नो पदीय मर्यादा विपरीत अब अलिकति नगर प्रमुख जस्तोसँग अलिकति त्यो बोल्ने शैली भएन उहाँको प्रस्तुति।
जस्तो अस्तिको कार्यपालिका बैठकमा नि 20 वडाका जनप्रतिनिधिले नदीजन्य चिज उत्खनन गर्न हुन्छ भनेर भन्दै गर्दाखेरि एउटा वडाले चाहिँ नदीजन्य चिजलाई चाहिँ उत्खनन गर्नु हुँदैन भनेर भनेको हामीले पायौँ होइन। तपाईँको भनाइ चाहिँ के छ? उहाँ आफैले त्यो भन्नुभयो या जनताले उहाँलाई चाहिँ त्यो खालको चाहिँ म्यान्डेट दिएको छ?
यो कुरामा म तपाईँलाई के भन्छु भने उहाँहरूको म्यान्डेट, उहाँहरूको घोषणा पत्रमा कहिले पनि धरानको खोला नाला बेचेर खान्छ भन्ने थिएन। अर्को सबै वडा अध्यक्षहरू खराबै हुन् पनि भन्दिनँ म। तपाईँको अब यो हात पनि 5वटामा सबै औँला त बराबर हुँदैन नि त। अर्को कुरा उहाँले आफ्नो स्वविवेकले बुझेर धराने जनताको चाहना के छ त्यो बुझेर त्यो निर्णय गर्नुभयो होला। अब दबाब आज अलिकति दबाब सिर्जना भनेको त आजको दिनदेखि मात्र गरेको, अस्तिको लाइभदेखि, त्योभन्दा अगाडि त हामी यसरी आएको थिएनौँ होइन। त्यहाँ लाइभमा जुन देखियो हाम्रो पक्ष, उहाँको जुन पक्ष छ खोला दहन गर्नु हुँदैन नदीजन्य पदार्थ भन्ने कुरामा, त्यसमा हाम्रो एकबद्धता छ, हामी त्यसमा समर्थन गर्छौँ, हाम्रो चाहना पनि त्यही हो। र जुन वडा अध्यक्षज्यूहरूले चाहिँ अब खोला दहन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, उहाँहरूको विरुद्धमा चाहिँ यसो गर्नु हुँदैन है भनेर एउटा खबरदारी स्वरूप आज हामी यहाँ
राम्रो काम गर्ने मान्छे छानेर राख्ने हो, नराम्रो काम गर्ने नगर खोजीमा काम गर्ने मान्छे हामी थुतेर मिल गाउन सक्छ। अब धरानको जनता त्यो सक्छ, हामीले खेलाउने उहाँहरू नि हो, यिनीहरूका खेलाउने उहाँहरू नि हो।
यो चाहिँ धरान उपमहानगरपालिकाको कार्यालय हो। यहाँ चाहिँ आज 2 बजेबाट बैठक, कार्यपालिका बैठक भनिएको थियो, तर वडा अध्यक्षहरू नआएपछि यो चाहिँ बैठक सञ्चालन हुन सकेको थिएन। र यहाँ यो खोला दोहन गर्नु हुँदैन भनेर एक खालको विरोध पनि सुरु भएको थियो। विरोधका कारण चाहिँ वडा अध्यक्षहरू नआएको भन्ने सुन्नमा आएको छ। यहाँलाई देखिरहेको छौँ अहिले। सबैलाई थाहा छ, तर तपाईँहरूले भनिदिँदा राम्रो क्या। अहिले कुन चाहिँ वडाको वडा अध्यक्षहरू प्रायः जसो आएको छन् भन्छन्, आउनेवाला तपाईँहरू गेटमा बसेपछि उहाँहरू आउनु चाहेन भने होइन।
आजको चाहिँ यहीँ हाम्रो यो साङ्केतिक आन्दोलन चाहिँ यहीँ स्थगित।
अब मलाई पनि सबै वडा अध्यक्षहरू चाहिँ थाहा छैन होइन, कुन वडाको। एउटा दशमलव एउटा 19 को होला होइन, एउटा 17 को, अनि 13 को पनि हो कि जस्तो लाग्छ होइन। त्यो म चाहिँ उहाँ प्रश्न गएको अनि अलिक चर्काचर्की बहस थियो नि 19 वडाको हाम्रो वडा अध्यक्षज्यूले चाहिँ अलिक चर्काचर्की मेरो साहबलाई आफ्नो पदीय मर्यादा विपरीत अब अलिकति नगर प्रमुख जस्तोसँग अलिकति त्यो बोल्ने शैली भएन उहाँको प्रस्तुति।
जस्तो अस्तिको कार्यपालिका बैठकमा नि 20 वडाका जनप्रतिनिधिले नदीजन्य चिज उत्खनन गर्न हुन्छ भनेर भन्दै गर्दाखेरि एउटा वडाले चाहिँ नदीजन्य चिजलाई चाहिँ उत्खनन गर्नु हुँदैन भनेर भनेको हामीले पायौँ होइन। तपाईँको भनाइ चाहिँ के छ? उहाँ आफैले त्यो भन्नुभयो या जनताले उहाँलाई चाहिँ त्यो खालको चाहिँ म्यान्डेट दिएको छ?
यो कुरामा म तपाईँलाई के भन्छु भने उहाँहरूको म्यान्डेट, उहाँहरूको घोषणा पत्रमा कहिले पनि धरानको खोला नाला बेचेर खान्छ भन्ने थिएन। अर्को सबै वडा अध्यक्षहरू खराबै हुन् पनि भन्दिनँ म।
तपाईँको अब यो हात पनि पाँचवटामा सबै औँला त बराबर हुँदैन नि त। अर्को कुरा उहाँले आफ्नो स्वविवेकले बुझेर धराने जनताको चाहना के छ त्यो बुझेर त्यो निर्णय गर्नुभयो होला। अब दबाब आज अलिकति दबाब सिर्जना भनेको आजको दिनदेखि मात्र गरेको अस्तिको लाइभदेखि, त्योभन्दा अगाडि त हामी यसरी आएको थिएनौँ होइन। त्यहाँ लाइभमा जुन देखियो हाम्रो पक्ष, उहाँको जुन पक्ष छ खोला दोहन गर्नु हुँदैन नदीजन्य पदार्थ भन्ने कुरामा, त्यसमा हाम्रो एकबद्धता छ, हामी त्यसमा समर्थन गर्छौँ। हाम्रो चाहना पनि त्यही हो। र जुन वडा अध्यक्षज्यूहरूले चाहिँ अब खोला दहन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, उहाँहरूको विरुद्धमा चाहिँ यस्तो गर्नु हुँदैन है भनेर एउटा खबरदारी स्वरूप आज हामी यहाँ।
राम्रो काम गर्ने मान्छे छानेर राख्ने हो, नराम्रो काम गर्ने नगर खोटीमा काम गर्ने मान्छे मिल गाउन सक्छ अब धराने जनता।